होइन, सधैँदेखि तपाईँहरूले माया गरिदिनेले माया गरिदिइराख्नु भएको छ। अनि के छोड्नु जस्तो लाग्छ होइन, छोडे पनि केही फरक त पर्दैन, तर आफ्नो मनैले मान्दैन। के चाहिँ करेला बोइल गरेर एकदम यम्मी, मलाई मनपर्ने टाइपको चाहिँ तरकारी बनाउन गइरहेको छु। सो मेरो मरमसला रेडी भइसक्यो। यसो यहाँ छ प्याज र सरी के अरे टोमेटो र टमाटर र खोर्सानी, यहाँ छ प्याज र लसुन होइन। आजको स्पेसल चाहिँ करी चाहिँ हाम्रो यही हो है साथीहरू। मेरो हजुरबुवा बितेको पनि देखिनँ मैले, मेरो मम्मी ड्याडी अब कहाँ हुनुहुन्छ, कसरी बित्नुभयो। नरिसाउनुहोस्, धेरै रिसाउनु हुँदैन। दारी जुङ्गा बिग्रियो भनेर अब आज गएर काट्दा हुन्छ मस्त। तिल, सेतो तिल, कालो तिलमा त्यति स्वाद आउँदैन, खोइ किन हो त्यो मलाई थाहा भएन। र सेतो तिल चाहिँ जेमा पनि स्वाद आउने। अब यसलाई मस्त मिक्स गर्ने यसरी। होला, एकदम मिठो हुन्छ। गाउँघरतिर त झन् करेला जति पनि पाइन्छ। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि स्वागत सँगसँगै आफ्टर लङ टाइम म करेलाको चाहिँ ग्रेभी बनाउन लागिरहेको छु है। प्रेसर चाहिँ एकदमै लो हुन्छ, तर पनि करेलाको ग्रेभी आफ्टर लङ टाइम। सुरु सुरुमा मैले युट्युब स्टार्ट गर्दाखेरि युट्युबमै देखाएको थिएँ, जानी नजानी, किनभने पहिला पहिला मैले पकाउँथेँ क्या, त्यसैले मलाई एकदम मन पर्थ्यो। त्यसैले म आज तपाईँलाई चाहिँ करेला बोइल गरेर एकदम यम्मी, मलाई मनपर्ने टाइपको चाहिँ तरकारी बनाउन गइरहेको छु। सो let's cook guys, करेलाको यम्मी। करेला सँगसँगै आलु पनि चाहिन्छ साथीहरू। यो आलु चाहिँ बोइल गर्नुपर्छ। सो बोइल पहिला करेला काटौँ होइन, त्यसपछि बोइल गर्ने कुरा गर्दै गरौँला। तपाईँहरू कतिजनालाई चाहिँ मनपर्छ करेलाको ग्रेभी, त्यो पनि भन्नु होला। मलाई चाहिँ असाध्यै मनपर्छ। पहिला पहिला जाँगर चल्थ्यो बनाउँथेँ, अहिले चाहिँ चल्दैन जाँगर, टेन्सनै टेन्सन, पिरै पिर, टेन्सन, अनि जिउ अस्वस्थता। त्यही पनि म आफ्नो काम भनेर भ्लग्स बनाउन चाहिँ जसरी पनि बनाउनै पर्छ, किनभने कामै मेरो यही हो जस्तो लाग्छ क्या। म गरिरहेको हुन्छु जसो तसो होइन, नभए चाहिँ त्यति हेल्थले साथ दिइरहेको छैन अहिलेको समयमा। थाहा छँदैछ तपाईँहरूलाई किन हो भनेर पनि। मैले चाहिँ यो बिचमा यो पनि फिल गरेँ कि घरको एउटा जनावर गुमाउँदाखेरि त मान्छेलाई यति पीडा हुँदो रहेछ भने है, घरको म सदस्य नै थियो ऊ पनि, तर एउटा मानिस गुमाउँदाखेरि, जन्मदिने आमा बाउ, आफ्ना छोराछोरीहरू यसरी गुमाउँदाखेरि के मान्छे नै गुमाउँदा आफन्तहरू कति पीडा हुन्छ होला भन्ने चाहिँ मैले फर्स्ट टाइम महसुस गरेँ कि मैले आजसम्म मैले त्यो फिल गर्न पाएको थिएन, किनभने मैले मेरो हजुरबुवा बितेको पनि देखिनँ, मैले मेरो मम्मी ड्याडी अब कहाँ हुनुहुन्छ, कसरी बित्नुभयो अथवा जिउँदो हुनुहुन्छ त्यो पनि मैले कहिल्यै थाहा पाउन सकिनँ होइन, मैले त्यो फिल गर्न पाएको थिएन कि। त्यही भएर नि होला मलाई चाहिँ यसपालि चाहिँ एकदमै धेरै गाह्रो भएर होइन, भनौँ भने मान्छेले के भन्लान् भन्ने हुन्छ होइन, त्यही भएर यस्तै छ जिन्दगी। औषधिको सहारा चाहिँ मान्छेलाई के अरे एउटा जनावरलाई पनि बिर्सिनु परेको छ, याद नआओस् भनेर। त्यही सिलसिलामा मलाई चाहिँ एकदम गाह्रो भइरहेको छ, तर अब के गर्नु, कामै यही हो हैन, सधैँदेखि तपाईँहरूले माया गरिदिनेले माया गरिदिइराख्नु भएको छ, अनि के छोड्नु जस्तो लाग्छ हैन। छोडे पनि केही फरक त पर्दैन, तर आफ्नो मनैले मान्दैन, के छोड्नु, कामै यही हो, सास रहन्जेल गर्नुपर्छ भन्ने लागिरहेछ। All because of your love. यता आलु पाक्दैछ साथीहरू, यता चाहिँ करेला बोइल हुँदैछ, किनभने यो बोइल गर्नुपर्छ है करेला पहिला मजासँग, तितो अलिअलि फाल्नु पर्यो नि, अनि त मिठो हुन्छ। मेरो चाहिँ प्रेसर लो भए तापनि करेला चाहिँ मिठो लाग्छ। एकछिन बोइल हुन दिने आलु। यसमा चाहिँ थोरै नुन पनि हालिदिउँ है, बिर्सेछु अघि। अब चाहिँ आलु पाकिसक्यो है, अनि आलु पाकिसकेपछि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ तिलको छोप चाहिन्छ। सो तिल भुटौँ पहिला, त्यसपछि फाइनली मिक्स्ड। हाम्रो बोइल पनि भइसक्यो है साथीहरू। Wow, so yummy yummy. यो देख्नुभयो नि, बोइल भइसक्यो हैन। अब यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ फेरि पनि तातोमा थोरै नुन हालेर, म चाहिँ हातैले चलाएँ, तपाईँले चम्चा जे पनि प्रयोग गर्न सक्नुहुन्छ हैन। यसलाई एकछिन छोडिदिने, यस्तो भयो। हेर कति फोहोर भन्नु होला है, सबै यो भर्खर भुट्दाखेरि तिलको दाना छुटेको हो। सो मेरो मरमसला रेडी भइसक्यो। त्यसो यहाँ छ प्याज र सरी के अरे टोमेटो र टमाटर र खोर्सानी, यहाँ छ प्याज र लसुन हैन। अब तेल हालिसकेको छु मैले हैन, पेस्ट पनि गरेँ। अब झ्वाइँ पहिला लसुन चोराउने है, पहिला यसरी लसुनलाई रातो बनाउने है त। मलाई चाहिँ लसुनको बास्ना एकदमै मनपर्छ, अलि धेरै नै, त्यही भएर मैले धेरै नै हालेँ लसुन। लसुन रातो भइसकेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि प्याज मसिनो पारेर काट्ने। प्याज पनि असाध्यै मनपर्छ हामीलाई। प्याज र लसुनमा जति पैसा खर्च हामीले केहीमा गर्दैनौँ। 1 किलो लसुन ल्यायो भने सिरियसली पोटी पोटी नै हालिन्छ ठुलो ठुलो, कहिलेकाहीँ त 9-10 दिनभन्दा टिक्दैन होला हाम्रोमा।
प्याज र लसुन पनि रातो भइसकेपछि के हाल्ने होला भनेर सोच्दै हुनुहुन्छ भने अब चाहिँ खुर्सानी र टमाटर हाल्नु पर्यो हैन। एकछिन वेट गर्नुपर्छ है, अब के हाल्ने भनेर चाहिँ। ल साथीहरू, यो अब यसलाई निचोर्ने पालो मस्त मजाले। हेर्नु कति पानी आउँछ, अलि तल हेर्नु होला, यहाँ माथि त के छ र। हेर्नु पानी, यो तितो निस्केको तितो निचोरेर यहाँ राख्नु है। ल हेर्नु यहाँ पानी कति आउँछ, अघि पनि देख्नुभयो होइन। यो चाहिँ तितो फालेको है। अब यो लास्ट। ल हेर्नु, अघि पानीमा कति गयो होला है। पानी खाऊँ, मेरो त प्रेसरै लो बनायो। ल तितो नुनिलो तितो। प्रेसर लो हुनेले चाहिँ, हाई हुनेले चाहिँ यसरी खाना हुन्छ, बोइल गरेर थोरै नुन हालेर खाँदा चाहिँ हुन्छ। मेरो चाहिँ एकदम प्रेसर लो हुन्छ। अब तपाईँले यहाँ देखिसक्नुभयो, यहाँ के भयो देखाइदिनु त। यो भइसकेपछि आलु, यो भइसकेपछि यो करेला, अनि यसलाई मिक्स गर्ने, बन्द गरिदिने एकछिन। अब भात पाकिहाल्यो। अब यो ल साथीहरू, अब चाहिँ मरमसलाको पालो। मरमसलामा चाहिँ जहिले पनि तरकारीमा हाल्ने मसला बेसार। कसैलाई धेरै गाढा मनपर्छ होला, हामी एकदम बेसार कम खान्छौँ, तर बेसार ठिक्क खानुपर्दो रहेछ, किनभने स्वास्थ्यको लागि पकाएको भन्दा अझै काँचो। त्यसपछि मसला ग्रेभी भनेपछि अलि हालौँ न है। अनि त्यसपछि अब छोरीले खाँदिनन् तिते करेला, पिरो हाल्न पाइयो, पिरो। अनि यसलाई चलायो, मस्त चलायो। हुन्छ, अहिले नै खाउँ खाउँ भइसक्यो, भइरहनु भन्नु त। जे कुरा पनि सस्तो तरकारी पनि मिठो पाराले पकाएर खायो भने चाहिँ मिठो हुन्छ, मासुभन्दा कम स्वाद आउँदैन। त्यसपछि चाहिँ अघि मैले पिनेको यो ट्यान ट्यान ट्यान, सबसे स्वाद दिने भनेको यसले हो। उमा करेलामा ग्रेभीमा चाहिँ यो के हो भनेर तपाईँलाई थाहा भइसकेको छ अघि नै होइन। करेलाको ग्रेभीमा सबसे स्वाद दिने भनेको चाहिँ यो के हो, के हो भन्नु त, के हो मैले बिर्सेँ के, भनिदिनु त तपाईँहरू। तिल, तिल, सेतो तिल, कालो तिलमा त्यति स्वाद आउँदैन, खोइ किन हो त्यो मलाई थाहा भएन, तर सेतो तिल चाहिँ जेमा पनि स्वाद आउने। अब यसलाई मस्त मिक्स गर्ने यसरी। अहिले नै खाउँ खाउँ जस्तो भइसक्यो। अब यहाँ माथि मस्तसँग तातो पानी हाल्ने। तितो पानी हाल्यो भने सिटी लाउने चिजमा खल्लो पनि हुन्छ अरे। अनि अर्को कुरा भनेको आफ्नै घरमा डिस्पेन्सर छ भने why not to use filter water साथीहरू होइन। अनि प्लस छिटो पनि पाक्ने, प्लस स्वादिलो पनि हुने। कति पऱ्यो पानी हेरौँ है पहिला। अब धेरै उ पनि नबना। ल अब चाहिँ यो सिटी लगाएपछि चाहिँ हिमेश सरलाई हिजो दाढी काटेर रिस उठेर आफै भ्लग खिच्नु परिरहेको छ। अनि फकाउनु पर्छ, किनभने हिमेश सरलाई पनि तिते करेला एकदमै मनपर्छ। आजको खाना अल सेट रेडी, दाल पाक्यो, तिते करेला ग्रेभी पाक्दैछ, प्लस खाना पाक्यो। आजको लागि मेरो काम सिद्धियो, अब खाने काम बाँकी छ है त। हेर्नु होला कस्तो हुन्छ। आजको स्पेसल चाहिँ करी चाहिँ हाम्रो यही हो है साथीहरू। ल Wait, wait, wait. ल, कतिको मिठो लाग्छ मलाई त खाउँ खाउँ भइसक्यो। प्रेसर लो भएर ढल्ने बेला भइरहेको, खाउँ खाउँ भइसक्यो। उइमा ढल्यो, पोखियो पोखियो। ल खानुस्, ट्राई गर्नुहोस्, नरिसाउनुहोस्, धेरै रिसाउनु हुँदैन। दारी जुङ्गा बिग्रियो भनेर अब आज गएर काट्दा हुन्छ म जस्तो पाठाएर। अय्या, आफ्नो चाहिँ हात काटेर ट्राई गर्न लगाऊँ। यम्मी भन्छन् कि छ्या छ्या भन्छन्, रिभ्यू लिइदिउँ साथीहरू। दालमा हाली ट्राई गर्ने नि कस्तो छ भनेर।
ठिक छ।
ठिक छ, जम्मा ठिक।
मलाई तितै मनपर्छ करेला।
ले, यत्रो बनाएर खान्थ्यो, तितै मनपर्छ अरे। अब भयो त भनेपछि मिठो लागेन खासै।
यो अलि तितो छैन।
अब तितो फालेर पकाएपछि तितो हुन्छ त?
त्यही भएर त भने।
मिठो भएन त्यसो भए।
मिठो त मिठो छ। अलिक गुलियो गुलियो भयो, पिरो भएन।
पिरो पनि हाले हो, गुलियो भयो। कागती हाले हो त? कागती लाखा? के हाल्थ्यौँ अर्को?
भयो।
ल त, खासै मिठो लागेन रे, हामीलाई त मनपर्छ। ल साथीहरू, ल साथीहरू, म पनि खानु पर्यो। तिते करेलाको ग्रेभी भएपछि दाल कसले खान्छ? खाँदैन। सो यम्मी। अलिकति नुन कमी भएछ, नुन हाल्न नि बिर्सेछु कि सुरुमा फेरि। मलाई त मिठो लाग्यो साथीहरू, तपाईँ पनि एकचोटि ट्राई गर्नु होला, एकदम मिठो हुन्छ। गाउँघरतिर त झन् करेला जति पनि पाइन्छ, खेत खेतमा